मेरो दृष्टिकोणमा अझै ठोस रूपमा यसलाई प्रस्तुत गर्न सकिन्थ्यो, तर समग्रमा यो ठिक दिशातर्फै उन्मुख छ। 4000 भन्दा बढी आयोजनाहरू जुन अनावश्यक कनिका छर्या जसरी चाहिँ खर्च गर्ने जुन प्रवृत्ति थियो, जसको कुनै प्रतिफल आउँदैन थियो, त्यसलाई चाहिँ 4000 आयोजना घटाउने भन्ने छ। 3 करोडको सीमा जुन हामीले पहिला पनि भनेका थियौँ, त्यसमा त्यो अनुशासनमा बस्नुपर्छ भनेको थियौँ। त्यसले अवश्य पनि यो विनियोजनमा केही न केही सुधार ल्याउँछ र यसले चाहिँ प्रतिफल दिन थाल्छ र परिणाम आउन थाल्छ। पुँजीगत खर्चको प्रभावकारिता पनि बढ्छ भन्ने मलाई लाग्छ। कृषि क्षेत्रमा यो उत्पादनमा आधारित मात्रै अनुदान दिने कुरालाई जुन नीतिले बोलेको थियो, अहिले ठोस रूपमा त्यहाँ उल्लेख भएन। अब डिटेल हेरेपछि थाहा हुन्छ। त्यस्तै गरेर यो करका दायराहरूमा कतिपय अनावश्यक जुन अलि हामीले कर कम गरेर लगानी प्रोत्साहित गर्ने, जहाँ हामी आफै उत्पादन गर्न सक्दछौँ, प्रोत्साहन गर्नुपर्ने क्षेत्र छ, त्यसलाई सहजीकरण। यद्यपि विस्तृतमा करका विभिन्न सेक्टरमा कसरी चाहिँ प्रस्तावित गरिएको छ त्यो आइसकेपछि मात्रै हामी ठोस रूपमा चाहिँ भन्न सक्छौँ। सँगसँगै यो सरकारी संरचनाहरूलाई चाहिँ ट्रिम गर्ने, छिटो छरितो बनाउने र अनावश्यक संरचना हटाउने कुराहरू यसले गर्न सक्थ्यो, त्यो कुरामा बजेट मौन छ। त्यस्तै गरेर चाहिँ यो हामीले यो जुन लोकल लिक्वरलाई प्रोसेसिङ गर्ने कुरा मैले पनि बजेटमा बोलेँ, कार्यविधि पनि अलि अगाडि बढ्यो, त्यसपछि पनि बोलियो, त्यो अगाडि बढेन। यसपाला चाहिँ यो बजेट त्यसमा मौन छ। त्यसमा पनि ठोस रूपमा यसपाला चाहिँ त्यसलाई टुङ्ग्याउने भनेर आएको भएदेखि मलाई लाग्छ यो सेक्टरमा जुन चाहिँ सम्भावना छ, हाम्रो आन्तरिक जुन लोकल लिक्विड यो मदिराको विकास गर्न सक्नेछ, त्यो पनि गर्न सकिन्थ्यो भन्ने मलाई लाग्छ। समग्रमा अब विनियोजनको डिटेल प्राप्त भएपछि अझ विभिन्न सेक्टरमा कसरी चाहिँ खर्च विनियोजन गरिया रहेछ र त्यो कति परिणाममुखी हुने रहेछ भन्ने कुराहरू आउँछ। साथै जसरी केन्द्रले 3 करोडभन्दा तल नराख्ने भनेर भनिएको छ, प्रदेश तहमा पनि हामीले त्यो गर्नुपर्थ्यो। प्रदेश तहलाई पनि केन्द्रबाट जति पनि पुँजीगत खर्चको लागि चाहिँ रकम हस्तान्तरण हुन्छ, त्यहाँ पनि कमसेकम 1 करोडभन्दा तलका आयोजनाहरू नगर्ने र अनिवार्य ठेक्का लगाउने व्यवस्था को बारेमा पनि।